पछिल्लो समय राजनीतिक दल र उम्मेद्वारहरूले चुनाव प्रचार प्रसारका गतिविधिलाई मतदातासम्म पुर्याउन सामाजिक सञ्जालको प्रयोग गर्ने गरेका छन्। दिनानुदिन फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालका प्रयोगकर्ताको संख्या बढेसँगै राजनीतिक दल र तिनका उम्मेद्वारहरूले सामाजिक सञ्जाललाई चुनाव प्रचार प्रसारको माध्यम बनाएका हुन्। राजनीतिक दलहरूले आफ्नो पार्टीको आधिकारिक वेबसाइट मार्फत पनि आफ्ना गतिविधिहरूलाई बाहिर ल्याउने गरेका छन्। राजनीतिक दलहरूले पार्टीको वेबसाइट मार्फत आफ्ना पार्टीले गरेका कामहरू, घोषणापत्र लगायतका कुराहरूको जानकारी गराइरहेका छन्। अन्य बेला खासै अपडेट नहुने पार्टीका वेबसाइट, फेसबुक पेज र ट्विटरहरू चुनावको बेला भने अपडेट हुने गरेका छन्। देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसले यति बेला स्थानीय तहको चुनावलाई लक्षित गरेर आफ्नो वेबसाइट, फेसबुक पेज र ट्विटर अपडेट गरेको छ। नेपाली कांग्रेसको वेबसाइटमा पार्टीको घोषणापत्र, चुनाव सम्बन्धी पार्टीका सूचनाहरू राखिएका छन्। त्यस्तै दोस्रो ठूलो दल नेकपा एमाले र तेस्रो ठूलो दल माओवादी केन्द्रले पनि स्थानीय तहको चुनावलाई लक्षित गर्दै आफ्ना पार्टीका घोषणापत्र, उम्मेद्वार र पार्टी सम्बन्धी सूचना पार्टीको वेबसाइट, फेसबुक पेज र ट्विटरमा उपलब्ध गराइरहेका छन्। ठूला दलले मात्र होइन, अन्य दलहरूले पनि चुनाव प्रचार प्रसार र आफ्ना गतिविधिहरूलाई वेबसाइट र सामाजिक सञ्जालबाट बाहिर ल्याएका छन्। नयाँ शक्ति नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, विवेकशील नेपाली दल लगायतका दलहरूले पनि चुनावी प्रचार प्रसारको लागि वेबसाइट र सामाजिक सञ्जालको व्यापक प्रयोग गरेको पाइन्छ। विभिन्न राजनीतिक दलका कार्यकर्ता र समर्थकहरूले पनि सामाजिक सञ्जालमा आआफ्नो पक्षमा माहौल तताएको देखिन्छ। उनीहरूले आफूले समर्थन गर्ने दलको बारेमा विभिन्न स्ट्याटस र फोटोहरू अपलोड गरेर प्रचार प्रसार गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।